नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। महिनौदेखि अमेरिकामा नेपाली नर्स ममता काफ्लेको श्रीमान नरेश भट्टमाथि पत्नीको हत्या गरेर शव लुकाएको मुद्दा चलाइयो। ममता र नरेश बस्दै आएका घरको कोठामा फेला परेको रगतको डीएनए जाँच गर्दा ममताको डीएनएसँग म्याच। रिक्त विभिन्न 42 पदका लागि भएको पालिका उपचुनावको मतगणना सकियो। समग्रमा काङ्ग्रेसले 17, माओवादीले 11 र एमाले 8 पद जिते। काठमाडौँको किर्तिपुरको मेयरमा काङ्ग्रेस र जाजरकोटको नलगाडमा माओवादी विजयी। अरू दलहरूको बैशाखी टेकेर भन्दा एक्लै लडेर जितेको सिट महत्वपूर्ण भएको काङ्ग्रेस महामन्त्री शर्माको भनाई। सबै दलहरूको यथार्थ धरातल स्पष्ट पारेको माओवादी सांसद माधव सापकोटाको तर्क। जनता नयाँ विकल्प नपाएर पुरानै दल छान्न बाध्य भएको बाबुराम भट्टराईको टिप्पणी। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा भएको उपनिर्वाचनबाट निर्वाचित वडाध्यक्ष रोजिना श्रेष्ठलाई मेयर बालेन शाहले गराए शपथ। उपनिर्वाचनमा काङ्ग्रेस र एमालेका उम्मेद्वारलाई पाखा लगाउँदै श्रेष्ठ विजयी। विभिन्न स्थानमा बनेका गठबन्धनलाई समेत चिर्दै जनताले प्रकट गरेको उत्साहपूर्ण समर्थनलाई आफ्नो पार्टीले उच्च सम्मान गर्ने माओवादी अध्यक्ष प्रचण्डको भनाई। आफ्नो पार्टीले अघि सारेका एजेन्डा र अघि बढाउन खोजेको अभियानको जनताले अनुमोदन गरेको पुष्टि भएको दावी। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिनिया समकक्षी ली छ्याङले गरे स्वागत। दुई देशका अधिकारी बीच 8 सहमति पत्रमा हस्ताक्षर। वार्ताको मूल बुँदामा बीआरआईको शब्दै परेन। पोखरा विमानस्थल छुट्यो। आजै राष्ट्रपति जिनपिङसँग भेट। चीनले नेपाललाई विभिन्न परियोजना सञ्चालन गर्न 5 अर्ब 60 करोड रुपैयाँ अनुदान दिने, बजेटरी सहयोग गर्ने गरी नगद सहयोग सम्बन्धी पनि सम्झौता। सम्झौता अन्तर्गत कति नगद सहयोग प्राप्त हुने भन्ने चाहिँ खुल्न बाँकी। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू 3 दिने नेपाल भ्रमणमा आउने। मङ्सिर 23 गतेदेखि 25 गतेसम्मका लागि नेपाल आउँदै लू नेपालमा जलवायु संरक्षण, दिगो विकास लगायतका विषयमा छलफल गर्ने कार्यक्रम। राष्ट्रसभा सभापति रवि लामिछाने चितवनमा आज बयान नसकेपछि भोलि पनि उपस्थित गराइने। पूर्व डीआईजी जोशी र नेचर हब सम्बद्ध रामबहादुर ढकालसँग पनि लियो बयान। लामिछानेलाई अहिलेसम्म अदालतबाट 5 पटक म्याद थपेर अनुसन्धान हुँदै। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनको आरोपमा पक्राउ परेकी रिसेप्सनिस्ट लीला पछाईको ब्याङ्क खाताको विवरण सङ्कलन। गुल्मी घर भई ललितपुर बस्ने पछाईले 26 करोडको ब्याङ्किङ कारोबार गरेको भेटियो। पटक पटक हेर्न नभ्याउने हुँदै सर्दै आएको एमालेको जग्गा दान विवादबारे परेको मुद्दाको पेशी आज पनि स्थगित। आज पनि दुवै न्यायाधीशको इजलासमा धेरै मुद्दाको पेशी परेकाले सुनवाई हुन सकेन। गैर आवासीय नेपाली संघ एनआरएनए को आधिकारिक विवाद सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले दियो अन्य आदेश। अन्तरिम आदेशका लागि मुद्दालाई प्राथमिकतामा राखेर अघि बढाउने गरी अन्य आदेश जारी। प्रतिनिधि सभा सदस्य गोमा लाभ सापकोटाका सम्बन्धमा जनमत पार्टीले जारी गरेको प्रेस विज्ञप्तिप्रति ध्यानाकर्षण भएको संघीय संसद सचिवालयको भनाई। कुनै पनि आधारमा विभेद नभएको र नहुने स्पष्टोक्ति। कानुनी राज्यमा हरेक काम कारबाहीहरू कानुन बमोजिम हुनुपर्ने तर्क। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षको भेला विराटनगरमा सुरु। पालिका सभापतिहरूको भेला भनिएको कार्यक्रममा संस्थापन पक्ष अनुपस्थित। भेलालाई संस्थापन पक्षले भन्यो अवैध। 22 गते विराटनगरमा प्रथम प्रदेश सम्मेलन हुँदै। सभापति शेरबहादुर देउवालाई देखाएर पार्टीभित्र तिक्तता नबढाउन काङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालको आग्रह। पार्टीभित्रै आपसमा मुन्टो बटार्ने समय अहिले नभएको जिकिर। पार्टीमा एकले अर्कोलाई गाली गर्दै हिँड्दा अब जनतामा भएको निराशा पोखिने र त्यसको मूल्य चुकाउनु पर्ने चेतावनी। नेपाल पत्रकार महासंघको निर्वाचन कार्यतालिका सार्वजनिक। सार्वजनिक कार्यतालिका अनुसार मङ्सिर 21 गते शुक्रबार उम्मेद्वारको मनोनयन दर्ता हुने, मङ्सिर 22 गते उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरिने र मतदान मङ्सिर 28 गते। राज्यले प्रदान गर्दै आएको सुविधाबाट ग्रामीण र दुर्गम भेगका अपाङ्गता भएका व्यक्ति अझै पनि वञ्चित रहेको राष्ट्रिय अपाङ्ग महासंघका अध्यक्ष देवी दत्त आचार्यको भनाई। 8 जना मध्ये एकजनाले मात्र राज्यले प्रदान गर्दै आएको सहायक सामग्री प्राप्त गर्ने गरेको उल्लेख। स्वास्थ्य मन्त्रालयले पाठेघरको मुखको क्यान्सरको रोकथाम गर्न 2,50,000 महिलाको परीक्षण तथा रोग पहिचान गर्ने। महाशाखाले देशभरका 30 देखि 49 वर्षसम्मका महिलामा पाठेघरको मुखको क्यान्सर भए नभएको परीक्षण गर्ने। राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई थप 4 दिन हिरासतमा रहने। प्रधानमन्त्री ओलीको कम्बोडियामा लगानी गरेको भन्दै विवादास्पद सामग्री सार्वजनिक गरेपछि पक्राउ गरी अनुसन्धान जारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 5 किलो 700 ग्राम सुन तस्करी घटनामा पक्राउ परेका 3 जना पूर्वपक्षका लागि कारागार चलान। अनुसन्धानका क्रममा चिनिया नागरिक मुख्य योजनाकार रहेको खुलासा। दुबईमा भरिया खोजेर तस्करी गरेको फेला।
सरकारले 10 भारतीय र एउटा चिनिया विश्वविद्यालयको इन्जिनियरिङ उपाधिलाई दियो मान्यता। भौतिक पूर्वाधार मन्त्रालयद्वारा राजपत्रमा सूचना प्रकाशित गर्दै सम्बन्धित विश्वविद्यालयका विभिन्न विषयलाई मान्यता दिने उल्लेख। श्रीमतीमाथि कुटपिट गरेको आरोपमा सुदूरपश्चिम विश्वविद्यालयका उपप्राध्यापक पृथ्वीराज भट्ट पक्राउ। जयन्तीका दाजुले दिएको किटानी जाहेरीका आधारमा भट्टलाई पक्राउ गरेर अदालतबाट म्याद थपेर अनुसन्धान हुँदै। नक्कली सुनका गरगहना देखाएर सर्वसाधारणलाई ठगी गरेको आरोपमा 2 जना भारतीय सहित 6 जना पक्राउ। गिरोहले झापा, मोरङ र सुनसरीका विभिन्न स्थानमा ठगी गरेको फेला। गरगहना र 2,70,000 बढी नगद बरामद। थप अनुसन्धान जारी। खोटाङमा बोल्न नसक्ने र कान समेत नसुन्ने जनाउँदै सहयोग मागेर हिँडिरहेका अवस्थामा 2 जना युवा पक्राउ। जन्मदेखि बोल्न नसक्ने र कान नसुन्ने भनेर लेखिएको भए पनि उनीहरू मजाले बोल्ने र सुन्ने क्षमताका रहेको पाइएको प्रहरीको भनाई। नेपालमा जाडो मौसम सुरु। यो वर्षको जाडोयाममा औसतभन्दा बढी नै तापक्रम रहने प्रारम्भिक अनुमान। मौसम केही सुक्खा रहने आकलन। यो वर्षको जाडोमा के कति चिसो भन्ने आकलन भने तत्काल गर्न नसकिने मौसमविदको भनाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माणाधीन समानान्तर taxiway, international apron, hangar apron लगायत कामको पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेद्वारा मध्यरात स्थलगत अवलोकन। कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा उडान बन्द गरेर काम हुँदै। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट केही साता यता नियमित उडान भर्दै आएको कतार एयरवेजद्वारा उडान स्थगित। उड्डयन प्राधिकरणले उडानका लागि प्रस्ताव पेश गर्न पत्राचार गरिएकोमा एयरवेजले जवाफ नपठाएको र थप अनुमतिको लागि पनि प्रस्ताव नगरेको उल्लेख। कतारमा काम गरिरहेका नेपाली श्रमिकलाई 24 घण्टा बिमाको व्यवस्था मिलाउन कतार सरकारसँग उपराष्ट्रपति रामजय प्रसाद यादवको आग्रह। नेपालमा लगानी प्रवर्धन तथा संरक्षणको पक्षमा रहेको कतारका राजदूत अन्सारीको प्रतिक्रिया। सडक विस्तार र स्तरोन्नतिको क्रममा लामो समय लाग्ने र त्यसले आम यात्रुको आवतजावत कष्टकर बन्दै गएपछि सरकारले नयाँ आयोजनामा गल्ती सच्याउने, अब लाग्ने हरेक ठेक्कामा एकैपटक सडक भत्काउन नपाइने गरी गल्ती सच्याउने यातायात मन्त्रालयको भनाई। बीपी राजमार्ग स्थायी रूपमा पुनर्निर्माणका लागि सरकारले थालेको अध्ययन सकियो। अध्ययन सकिएसँगै अन्तिम प्रतिवेदन 2 दिनभित्रमा तयार पार्ने र निर्माण प्रक्रिया अघि बढाउने तयारी। एक वर्षभित्रमा निर्माण सम्पन्न गर्ने लक्ष्य। 50 किलोमिटर लामो दूरीको बुटवल गोरुसिंगे सडक खण्ड विस्तारको क्रममा करिब 7,000 रुख काटिने। तत्कालीन राजा महेन्द्रको पालामा 2019 सालमा बनेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल गोरुसिंगे सडक खण्ड आगामी माघदेखि विस्तारको काम सुरु हुँदै। उद्योग मन्त्रालयले एकसाथ औद्योगिक व्यवसाय, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण, विशेष आर्थिक क्षेत्र र खानी तथा खनिज पदार्थ ऐन संशोधन प्रक्रिया अगाडि बढायो। ऐनमा समावेश गर्नुपर्ने महत्त्वपूर्ण विषयमा आफ्नो राय र सुझाव उपलब्ध गराउन माग। भारतको भ्रमणमा रहेका उद्योग मन्त्री दामोदर भण्डारी र भारतीय समकक्षी पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरी बीच नयाँ दिल्लीमा भेटवार्ता। सिलिगुडी झापा र अमलेखगञ्ज चितवन पेट्रोलियम पाइपलाइन, सर्लाहीको ग्यास पाइपलाइनबारे छलफल। इन्धनको मूल्य बढेसँगै आन्तरिक हवाई भाडा समेत वृद्धि। बढेको भाडा भोलिदेखि लागू हुने। काठमाडौँ सिमरा 15 रुपैयाँले वृद्धि हुँदा धनगढी 90 रुपैयाँले बढ्यो। काठमाडौँ विराटनगर 50, पोखरा 30, भैरवा 40, नेपालगञ्ज 60 र सुर्खेत 65 रुपैयाँले वृद्धि। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा आन्तरिक राजस्व कार्यालय धनगढीद्वारा 66 करोड बढी राजस्व सङ्कलन, 65.53% प्रगति। गत आर्थिक वर्षको तुलनामा थोरै बढी राजस्व सङ्कलन। आज सुनको भाव तोलामा 1000 रुपैयाँले बढेर प्रति तोला 1,50,300 रुपैयाँमा कारोबार हुँदै चाँदीको भाव पनि 30 रुपैयाँले बढेर प्रति तोला 1845 रुपैयाँ कायम। मंगलबार शेयर बजार परिसूचक नेप्से 17.80 अङ्कले बढ्यो। सो अङ्कको वृद्धिपछि परिसूचक 2775 अङ्कमा कायम। परिसूचक बढ्दा कारोबार रकम घट्यो। आज 8 अर्ब 52 करोडको सेयर खरिद बिक्री। त्रिवी स्वतन्त्र विद्यार्थी युनियन सोभियुको कार्यालयमा संयुक्त विद्यार्थी संगठनहरूले लगाए ताला। त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा जारी नेपाल प्रिमियर लिगमा पार्किङ शुल्क उठाइरहेको भन्दै तालाबन्दी, शुल्क अवैधानिक भएको दावी। एनपीएलमा बेटिङ खेलाएको आरोपमा 4 जना पक्राउ। हिजो 2 भारतीय र आज थप 2 जना पक्राउ गरेको सीआईबीका एआईजी दीपक थापाको भनाई। बेटिङ हुने आशंकामा सीआईबीले एसपीको कमान्डमा टोली नै खटाएर काम गर्दै। नेपाल प्रिमियर लिगमा सुदूरपश्चिम रोयल्सले विजयी सुरुवात गर्यो। जारी एनपीएलमा बनेको सर्वाधिक 182 रनको लक्ष्य पछ्याउने क्रममा विराटनगर किङ्स 90 रनले पराजित। दोस्रो खेलमा चितवन राइनोजको दोस्रो जित, पोखरा एभेन्जर्स 87 रनले पराजित। 19 वर्ष मुनिको पुरुष एसिया कप क्रिकेटमा नेपालले समूह चरणको अन्तिम खेलमा अफगानिस्तानलाई 1 विकेटले हराउँदै सान्त्वना जित हात पार्यो। अफगानिस्तानले दिएको 124 रनको लक्ष्य नेपालले 41 ओभर 3 बलमा 9 विकेट गुमाएर भेटायो।
गाजापट्टीमा रहेका 33 जना इजरायली बन्धकहरू मारिएको प्यालेस्टाइनको विद्रोही समूह हमासको दावी। आफूहरूले बन्धकहरूलाई सुरक्षित राख्ने कोसिस गरे पनि इजरायली आक्रमणकै कारण मारिएको र केही हराइरहेको जिकिर। बन्धकहरू मारिएको भिडियो फुटेज सार्वजनिक। आफ्नो पदभार ग्रहण अघि गाजापट्टीमा इजरायली बन्धकहरूलाई रिहा नगरिए मध्यपूर्वमा गम्भीर क्षति हुने अमेरिकाका नवनिर्वाचित राष्ट्रपति ट्रम्पको चेतावनी। अहिले पनि गाजामा 100 जना जति इजरायली बन्धकहरू जिउँदो रहेको हुन सक्ने अनुमान। अमेरिकाद्वारा युक्रेनका लागि 725 मिलियन अर्थात् 75 करोड डलरको नयाँ सैन्य सहायता प्याकेजको घोषणा। सहायता रकम ल्यान्डमाइनको दोस्रो किस्ताका साथै हवाई आक्रमण प्रतिरोधी संरचना निर्माण र गोला बारुद बनाउन खर्च हुने। इजरायल र लेबनान दुवै पक्षले गरे युद्धविरामको उल्लङ्घन। हिजबुल्लाले सैन्य पोस्टलाई निशाना बनाएर आक्रमण गरेको भन्दै इजरायलद्वारा लेबनानमा रहेका हिजबुल्ला लक्षित आक्रमण। दुवै पक्षले एकअर्कालाई लगाए युद्धविराम उल्लङ्घन गरेको आरोप। अमेरिकी खर्बपति व्यापारी तथा विद्युतीय कार निर्माता कम्पनी टेस्लाका सीईओ इलन मस्कलाई 56 अर्ब डलर बराबरको तलब सुविधा दिने प्रस्ताव पुनः अस्वीकृत। न्यायाधीश क्याथलिन म्याककोर्मेकले जनवरीमा आफूले गरेको निर्णयलाई यथावत राखिन्। रुसका राष्ट्रपति पुटिनद्वारा कीर्तिमानी रक्षा बजेट पारित। सरकारले कुल खर्चको 1/3 रकम रक्षा बजेट छुट्यायो। सन् 2025 को लागि रक्षा क्षेत्रका लागि कुल खर्चको 32.5% अर्थात् 1 खर्ब 26 अर्ब डलर विनियोजन। अमेरिकाद्वारा सोमबार नयाँ निर्यात प्रतिबन्धहरू घोषणा। घोषणाले विश्वका दुई सबैभन्दा ठूला अर्थतन्त्र बीचको प्रतिस्पर्धा गहिरो हुँदै गर्दा चीनको उन्नत सेमिकन्डक्टरहरू बनाउने क्षमतालाई लक्षित। सामाजिक सुरक्षाको बजेट पारित गर्न ल्याएको विधेयक अघि बढाउन शक्तिको उपयोग गर्दा फ्रेन्च प्रधानमन्त्री मिचेल बार्नियरले अविश्वास मतको सामना गर्नुपर्यो। संसदमा भएको हंगामा बुधबारसम्म लम्बिने अनुमान। र भियतनाममा संसारकै सबैभन्दा ठूलो ब्याङ्क ठगीको मुद्दामा दोषी ठहरिएकी घरजग्गा व्यापारी ट्रुङ मी लानले मृत्युदण्डको फैसला विरुद्ध गरेको पुनरावेदन खारेज। भियतनाममा कुनै पनि वित्तीय अपराधमा महिलालाई पहिलो पटक मृत्युदण्ड सुनाइयो। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।